Happy birthday to ल गाइस, आँखा के छ र? Hello everyone, welcome my YouTube channel. म चाहिँ श्यामकुमारी डागी। के छ साथीहरू हजुरहरूको हालखबर? हामी चाहिँ एकदम सन्चै आरामै छौँ अनि हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको भिडियो चाहिँ मैले स्टार्ट गर्दैछु। यो भिडियो चाहिँ मेरो बुढोको लागि विशेष, आज चाहिँ उहाँको जन्मदिन साथीहरू, मेरो बुढोको जन्मदिन। अनि आज चाहिँ यति धेरै खास दिन हो, मेरो जन्मदिन भन्दा पनि उहाँको जन्मदिन आउँदा चाहिँ म एकदमै खुसी हुन्छु। अनि मेरो बुढोले चाहिँ यो थाहा नपाउनुहोस् भनेर चाहिँ मैले यता आएर दिदीको पसलबाट यो भिडियो स्टार्ट गर्दैछु। अनि आइज यहाँ बहिनी र म चाहिँ यसो प्लानिङ गरेका थियौँ कि मेरो बुढोलाई सानो तिनो भए पनि सरप्राइज दिउँ न त भनेर। यो भिडियो हेरेर सबैजनाले चाहिँ मेरो बुढोलाई ह्याप्पी बर्थडे लेखिदिनु होला है त साथीहरू। आज मेरो बुढोको बर्थडे होइन, म चाहिँ बिहानै उठेर चाहिँ नुहाएँ अनि आज फेरि हामी चाहिँ बहिनी र म चाहिँ यसो सरप्राइज दिउँ न त मेरो बुढोलाई भनेर जाँदै थियौँ। तर विडम्बना आज शनिबार रहेछ। केक पसलहरू गिफ्ट पसलहरू चाहिँ खुल्ला हुन्छ कि हुँदैन, त्यही पनि हामी यसो एकचोटि जान्छौँ होइन, जान्छौँ। मेरो बुढो चाहिँ उता रुममै हुनुहुन्छ, नानी चाहिँ सुतिरहेकी छिन्। अनि बुढोलाई चाहिँ खाना बनाउनु होला, हामी चाहिँ यो बहिनीको लागि चाहिँ बजार जान्छौँ कपडा किन्नलाई भनेर चाहिँ जान लागेको छौँ। ल गाइज, हामी चाहिँ निस्किसक्यौँ, तर आज शनिबार सबै पसलहरू बन्द होला जस्तो छ। आज मेरो बुढोको बर्थडे हो नि त, अनि यसो सरप्राइज दिउँ भनेको शनिबार परेछ। हामी चाहिँ अटोमा चढिसक्यौँ साथीहरू, हेरौँ पसल खुल्ला हुन्छ कि हुँदैन। गाइज, हामी चाहिँ कोसेली बेकरी भन्ने केक पसलमा आइसकेका छौँ, गोराईमा रहेको। हेरौँ न केक, हामी चाहिँ केक पसलमा आइसकेका छौँ। ल ल गाइज, हामीले चाहिँ यो केक रोज्यौँ, केक चाहिँ लिएर आइसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ, कहाँ जान्छौँ हेरौँ त। गाइज, म चाहिँ मेरो बुढोलाई सरप्राइज दिउँ भनेर चाहिँ मैले यहाँ पसलसम्म आएको छु गिफ्ट दिनलाई। सानो त्यति धेरै ठुलो गिफ्ट चाहिँ होइन, तर सानो सानो गिफ्ट चाहिँ दिउँ भनेर चाहिँ मैले हामी दुवैजना दिदीबहिनी यहाँ पसलमा आइसकेका छौँ। मेरो बुढोको लागि गिफ्ट चाहिँ के हो भनेर चाहिँ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर मात्रै थाहा पाउन सक्नुहुनेछ। यो भिडियो अन्तिमसम्म हेर्नु होला। यसमा यही राम्रो छ नि, यहीमा टक्क लगाएर हामीले ल त उहाँको लागि चाहिँ हामीले गिफ्ट पनि लिएर आइसकेका छौँ। साथीहरू, हामी चाहिँ रुममा आइसक्यौँ। ल मेरो बुढा चाहिँ उठाउनुहुन्छ, तर के गरिराख्नु भएको त्यो थाहा छैन होइन। अनि यता चाहिँ हाम्रो रुमनिर चाहिँ दिदीको पसल छ के, अनि दिदीको पसलनिर चाहिँ यहाँ हामीले के गर्ने कसो गर्ने भनेर चाहिँ यहाँ खुल्दुली भइरहेछ। लाइन गाडी चाहिँ क्या लाइन गएको रहेछ। अनि हामीले चाहिँ केक पनि लिएर आइसक्यौँ। के गरिराख्नु भएको छ, हामी सन्तरी जान्छौँ अनि उहाँलाई चाहिँ सरप्राइज दिन्छौँ है त गाइज। गाइज, उहाँ चाहिँ सुतिराख्नु भएको छ, नानी पनि सुतिरहेको रहेछ होइन। अनि नानीसँगै सुतिराख्नु भएको, उठ्न त बिहानै उठ्नु भयो, तर फेरि पनि सुत्नु भएको रहेछ कि। हामी चाहिँ उठेर दौडिएर हामी चाहिँ केक लिनु गएको थियो, सुत्नु भएको रहेछ। अब ढोका अडाउनु भएको छ होइन। हामी चाहिँ ढोका खोल्नुहोस् भन्छौँ, अनि ढोका खोल्ने बित्तिकै चाहिँ मेरो बहिनीले भिडियो खिची, म चाहिँ ह्याप्पी बर्थडे भन्छु ल है त। त भिडियो खिचै ल। ल गाइस, हामी चाहिँ उहाँ चाहिँ सुतिराख्नु भएको छ। अनि यो चाहिँ मैले उहाँलाई ढोका खोल्न लगाएर चाहिँ ह्याप्पी बर्थडे यस्तो होइन र, यो खुल्ने हो साथीहरू, थाहै छैन, खुल्दो रहेछ। ल गाइस, आउनुहोस् जाउँ है त सँगै। ढोका लाग्यो दिले, ढोका खोल्नु। छिटो खोल्नु न।
आज शनिबार होइन त, बन्द रहेछ।
कुन एउटा नि?
शनिबार नाम थाहा थिएन। Happy birthday to you.
ल
अच्छा आइज, ह्याप्पी बर्थडे। यता हेर्नु न,
नगर
यता हेर्नु कि छिटो। ह्याप्पी बर्थडे। सुत्नु भएको थियो गाइस, सुत्नु भएको थियो होइन। अनि उठ्नु त बिहानै उठ्नु भयो, तर पनि सुत्नु भएको थियो। ल ह्याप्पी बर्थडे।
नगर न यार, यस्तो नगर न यार।
ल गाइस, आँखा चाहिँ यस्तो छ यी, हेर्नुहोस् होइन, मेरो बुढोको चाहिँ आज बर्थडे। ल सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला। आउनुहोस् न यता। अनि किन सुत्नु भएको बिहान फुट्या मान्छे हो नि। ल हामी चाहिँ आज शनिबार हो, शनिबार हुँदाहुँदै पनि हामीले सकेसम्म केक लिएर हामी बुढोलाई सरप्राइज दिएका छौँ। मेरो छोरी पनि सुतेकी रहेछिन्, उठिसकिन्। काली देखान्छु त्यता। त्यो गाइस, अब चाहिँ हामीले यो केक चाहिँ काटेर म मेरो बुढोलाई खुवाउँछु है त। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। ल गाइस, मैले चाहिँ मेरो बुढोलाई एकदमै सरप्राइज दिइसकेँ। उहाँलाई चाहिँ आफ्नो बर्थडे भन्ने कुरा थाहै नै थिएन, अनि मैले पनि बिर्सेछु कि। अनि बिहान उठ्दा चाहिँ झट्ट दिमागमा आयो होइन। अनि बिहान चाहिँ नुहाइधुवाइ गरेर छिटो छिटो मेरो बुढोलाई सरप्राइज दिनुपर्छ भनेर चाहिँ दिएँ। अनि कस्तो लाग्यो हाम्रो सरप्राइज?
एकदमै दामी। किन आज बाबा छोरीले छोडेर तै पनि कहाँ गयो बिहान भनेर भनेको यस्तो रहेछ होइन। यो चाहिँ खासमा मैले चाहिँ यस्तो काम चाहिँ गर्दैन होइन।
उहाँले चाहिँ त्यो बरु हाम्रो मनाउने, तर आफ्नो चाहिँ त्यस्तो मनाउनु हुँदैन। तर आज चाहिँ मैले मनाइदिएको छु, किनकि मेरो
यो तिनचोटि भयो होला। यो त्यो पनि फेरि तिनचोटि पनि तिमीले नै मनाएको हो, मनाइदिएको होइन।
तिन पटक।
मलाई चाहिँ यस्तो पहिलेदेखि मनाइरहेको भए हुन्थ्यो होइन, तर पहिलेदेखि नमनाएको कारणले चाहिँ खासै भ्यालु भएन। अनि त्यही भएर म त चुप्प लागेर बसिरहेको हुन्छु नि त। अनि आजभोलिको जमाना फेरि टिकटक फेसबुकमा टक्कै देखिन्छ नि, अनि त्यही भएर
त्यही हो। सर्वप्रथम त तपाईँलाई ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना।
thank you.
अनि सँगै यति धेरै असल जीवनसाथी जन्माइदिनु हुने प्रिय हाम्रो बुवा आमालाई पनि धेरै सम्झिन चाहे आजको जन्मदिन, दिलको जन्मदिनमा, मेरो बुढोको जन्मदिनमा यति धेरै राम्रो जीवनसाथी जन्माइदिनु भएको हो नि त आजको दिनमा होइन। अनि यसमा चाहिँ मैले के लिएर आएको छु त उहाँको लागि,
कोसेली बेकरी, वाह
कोसेली बेकरी भन्ने पसलमा गएर चाहिँ, आज फेरि शनिबार रहेछ कि ठ्याक्क सबै बन्द थियो, तर धन्न एउटा चाहिँ खुलेको रहेछ। अनि मैले चाहिँ
वाह, दामी छ त।
के छ बुढो, हेर्नु न के लेखिया छ,
ह्याप्पी बर्थडे बुढो।
बर्थडे बुढो, ह्याप्पी बर्थडे बुढो भनेर चाहिँ मैले यो केक लिएर आएको छु।
ल thank you thank you thank you.
र अब चाहिँ मेरो बुढोलाई म केक काट्न जाँदैछु। हजुरहरूले पनि सबैजनाले ह्याप्पी बर्थडे टु you लेखिदिनु होला मेरो बुढोलाई, किनभने हजुरहरूको आशीर्वादले अझै मेरो बुढोको लागि आयु चाहिँ अझै लामो होस् होइन।
कति वर्ष?
आज चाहिँ मेरो बुढा धेरै वर्ष हुनुभयो,
म त 100को 100 वर्ष बाँच्ने भनेको छु, 100%।
लामो आयु होस् भन्दै जन्मदिनको धेरै धेरै शुभकामना। ल म चाहिँ मेरो बुढोलाई happy birthday to you dear husband.
अरे thank you.
ल पहिला सुरुमा चाहिँ मेरो बुढालाई खस्यो साथीहरू। ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
नगर न।
ल अर्को काटेर खुवाइदिन्छु है। वाट्टै खसीको नि, बर्बादै भयो नि। ल ल ह्याप्पी बर्थडे, अझै उन्नति प्रगतिको कामना है, अझै राम्रो गर्दै जानु होला, अझै खुसीका दिनहरू थपिँदै जाउन्। आजको दिनमा जे जसो दुःख गरे पनि भोलिका दिन आजदेखि चाहिँ हजुरको जीवनमा सुख होस्, शान्ति होस् भन्दै happy birthday to you.
Thank you. अब मैले काट्छु। यो चाहिँ हात काम्ने रहेछ मेरो त, दामी रहेछ नि।
एउटा कुरा चाहिँ साथीहरू विशेष छ
के छ?
तपाईँको लागि। यस्तो हो क्या साथीहरू, मेरो बुढालाई होइन म यो किन लिइदिएको भने ल पहिला खोल्नु न, त्यसपछि म भनौँला।
लियो डिजे मोबाइल र 15 सहित
आइफोन त आएन कतै,
छ आइफोन।
बुढीले आइफोन त दिएन कतै। कान्छी लैजा नानीलाई उपारे उहेन।
वाउ वाउ, के हो यो?
के आयो त साथीहरू गिफ्ट मेरो बुढोको?
केक जस्तो देखिन्छ नि बाहिरबाट। के रहेछ?
के छ र?
Wow, what? अनि यो किन लिँदै हो त मलाई?
यो साथीहरू मैले चाहिँ मेरो बुढाको लागि एउटा घडी गिफ्ट दिएको छु। त्यति धेरै ठुलो ठुलो गिफ्ट चाहिँ होइन, तर पनि मेरो बुढालाई यस्तो हो क्या, यो घडी होइन हजुरले याद गर्नु भएको छ कि छैन, यो घडी चाहिँ मेरो पहिलेको हो, बिहे नगर्नुभन्दा अगाडि मैले किनेको घडी हो।
ल म यो छराउँछु अब।
यो पहिले किनेको घडी हो। अनि उहाँले त्यही घडी लगाइराख्नुहुन्थ्यो, चल्दैन पनि, सोको लागि लगाइराख्नु भएको थियो होइन।
चल्दैन फेरि, हेर्नुहोस्
अनि त्यो फेरि केटीको जस्तो जस्तो पनि छ त्यो घडी होइन।
चल्दैन।
अनि त्यही भएर मैले चाहिँ मेरो बुढाको लागि चाहिँ यो नयाँ घडी लिइदिएको छ। ल त्यो खोल्नुहोस्, म मेरो बुढालाई कस्तो लाग्यो साथीहरू मेरो बुढोको घडी, मेरो गिफ्ट मैले ल्याइदिएको छु।
ल के अरे
अब यो चाहिँ क्यान्सल।
घडी दियो मायाले उपहार। अरू स्वर मिल्न क्या नि, ल नि
कस्तो लाग्यो हजुरहरूलाई, कस्तो लाग्यो मेरो गिफ्ट तपाईँलाई?
दामी। मलाई फेरि यो के अरे घडी चाहिँ चाहिन्छ किनभने म बेला बेला राति उठ्छु नि त, अनि राति उठ्छु अनि त्यसपछि के अरे मेरो सुत्ने उठ्ने बस्नेको ठेगान हुन्न के राति होइन। अनि त्यही भएर ट्याक्कै घडी हेरेँ, ए यति बजेर रहेछ भनेर सुत्ने सक्यो, उठ्न सक्यो। टाइम
अनि त्यही त घडी त चाहियो रे होइन, तर त उहाँले चाहिँ चल्ने घडी लाउनु भएको थिएन अहिलेसम्म। अहिलेसम्म भन्दा पनि यो बिग्रेको घडी चाहिँ सोको लागि लगाइराख्नु भएको थियो होइन। मलाई चाहिँ फेरि त्यो घडी, यो घडी फेरि मेरो हो, पहिले किनेको, बिहे गर्नुभन्दा अगाडि नै, बिहे नगर्नुभन्दा अगाडि नै किनेको घडी हो। तर उहाँले चाहिँ सोको लागि चाहिँ लगाइराख्नुहुन्थ्यो हो,
सो होइन नि त, यो माया हो। अरूले यो मैले पहिल्यै फालिहाल्थेँ होला होइन।
सोको लागि अनि मायाको लागि। अब त्यस्तै त हो।
अनि फेरि यो चिनो हो होइन, यो चिनो चाहिँ टक्कै यहाँ हातमा सजाएपछि जतिखेर पनि देख्यो नि त होइन।
त्यही भएर यो घडी चाहिँ आजदेखि क्यान्सल। यो घडी चाहिँ मैले मेरो बुढाको लागि लगाइदिँदैछु।
देख
ल कसरी हो घडी त चिन्नुहुन्छ?
बारे
म पहिले पहिले घडी चिन्दिनँ कि साथी,
ए उल्टे, ए उल्टे,
त्यही हो कि
उल्टे हो के?
यस्तो हो। ल आजदेखि मैले मेरो बुढी कस्तो लाग्यो भन्नु न गिफ्ट। ल के आन्न साथीहरू,
दामी के दामी, यस्तो उपहार पाउने नि त के अरे खुसी भइहाल्छु नि म।
टाइट भयो कि के हो, पुग्दैन के हो?
खै पुग्छ यस्तो गर्मी भयो।
ल त्यही हो साथीहरू,
ल के अरे धन्यवाद।
हामी चाहिँ धेरै ठुलो गरेनौँ, हामी जे छौँ हामी तिनजना छौँ, चारजना छौँ आजभोलि होइन, छोरी अनि हामी दुईजना अनि कान्छी, मेरो कान्छी बहिनी। अनि हामी चाहिँ यो टक्क टक्क खायौँ। अनि मेरो बुढोको यो केकको प्रसाद चाहिँ म दिदीहरूलाई आन्टीहरूलाई पनि बाँड्छु। त्यही हो, सबैजनाले माया गरिदिनु होला र मेरो बुढालाई ह्याप्पी बर्थडे लेखिदिनु होला। आइज
ओके
एन्ट्री एउटै छ, एन्ट्री ल बस।
ल हेरेर चाहिँ ह्याप्पी बर्थडे।
Thank you.
मेरो बहिनी त अलि अग्लो सी साथीहरू, देखिनै देखिने। ल यता अझ ल।
अनि त्यही हो साथीहरू, म चाहिँ एक वर्ष बुढो भइहालेँ होइन। म भर्खर बच्चा जस्तो लाग्थ्यो के, अनि के अरे बिहे पनि भयो, फेरि बच्चा हुँदा हुँदै बिहे भयो। बिहे भइसकेपछि फेरि म जस्तै बच्चा भएँ होइन। छोरी पनि के अरे जन्मिहालिन्। अब फेरि अब छोरी हुन्छन् कि छोरा होइन, त्यो हामी पर्खाइमा पनि छौँ। अनि त्यही हो, मलाई चाहिँ यो धरतीमा चाहिँ जन्म दिने बुवा आमा चाहिँ गाउँमा हुनुहुन्छ, धेरै सम्झेको छु। उहाँहरूको आशीर्वाद मायाले चाहिँ
हामी यहाँसम्म आइपुगेका छौँ।
यहाँ छौँ। जसोतसो दुःख सुख गरेर चाहिँ होइन, अहिलेसम्म चाहिँ खुसी नै छौँ। अनि त्यही हो, धेरै धेरै सम्झेको छु। नमस्कार छ बुवा आमालाई होइन।
आजदेखि आजको बर्थडेको दिन चाहिँ स्पेसल बुवा आमालाई सम्झिने हुन्छ क्या होइन।
सँगै भएर चाहिँ मनाएको भए चाहिँ यस्तो बवाल हुने थियो होइन।
त्यो समय पनि आउँछ कुनै दिन होइन,
तर भएन, तर पनि सम्झिराखेको छौँ। अनि त्यही हो साथीहरू, अनि सबैलाई चाहिँ सम्झिराखेको छु हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई। अनि सबैजनाले चाहिँ मलाई ह्याप्पी बर्थडे लेखिदिनु होला। तपाईँको ह्याप्पी बर्थडेको यति उहिरोले चाहिँ अझै म लामो समयसम्म बाँच्न पाऊँ भन्दा भन्दै पसिना आइसक्यो, यस्तो गर्मी छ होइन।
बाँच्न सफल। यो घोराइमा यति धेरै गर्मी छ, केही गर्न नसक्ने, त्यही भएर हामीले चाहिँ बिहानै गएर लिएका हौँ। हेर्नु न पसिना चिलचिलाइसक्यो, यहाँ फ्यान नचलाएर एकछिन पनि बस्न सकिँदैन। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ मेरो बुढोलाई मैले दिएको सरप्राइज चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो सबैजनाले चाहिँ कमेन्ट गरिदिनु होला, सँगै कमेन्टमा चाहिँ ह्याप्पी बर्थडे लेखिदिनु होला। अनि आजको भिडियो हाम्रो के कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर चाहिँ यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियोबाट
आजको भिडियोबाट बाई बाई, फेरि अर्को भोलिको भिडियोमा भेटौँला है त।